अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुसत्तालाई नमन वन्दन, जन्मदिनी माता पितालाई प्रणाम। स्वामीजी महाराज आचार्य श्रीको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै केन्द्रदेखि साधना केन्द्रसम्म जोडिनुभएका सम्पूर्ण योग अनुरागी गुरुजनहरूलाई नमन, ओमकारमय नमन गर्दै आज मिति 2078 साल असार महिनाको अर्थात् 3 महिना 16 गतेका दिन हामी 293 श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। सम्पूर्ण उपस्थित हाम्रा आदरणीय गुरुजनहरू, यो जुम भर्चुअलको माध्यमबाट जोडिनुभएका, फेसबुक लाइभबाट जोडिनुभएका सम्पूर्णलाई ओमको ओमकारमय नमन वन्दन अर्पण गर्दछु। यसै गरी आजको यो 293 श्रृङ्खलामा हाम्रो सभाध्यक्षताको आसन ग्रहणको लागि मैले हाम्रा अत्यन्त आदरणीय पतञ्जली योग समिति दाङ जिल्लाका जिल्ला सदस्य श्री विष्णु प्रसाद खुलालज्यूलाई सभाध्यक्षताको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नमन वन्दन, स्वागत छ गुरुदेव हजुरलाई।
ओम हजुर ओम।
यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको लागि हाम्रा कुशल योग शिक्षक हाम्रो नारायणपुरका योग शिक्षक हिङ्कलाल चौधरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत छ गुरुदेव हजुरलाई। ओम। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन, यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन उपस्थित नभए पनि मैले सम्झिन चाहे हाम्रा पतञ्जली योग समिति दाङ जिल्लाका हाम्रा आदरणीय अभिभावक श्री उदय बहादुर गुरुदेवलाई ओमको नमन वन्दन अर्पण गर्न चाहे। उपस्थित भइसक्नु भएको छ। ओम गुरुदेव, स्वागत छ हजुरलाई। यसै गरी हाम्रो युवा प्रभारी हाम्रा आदरणीय गुरु यस जुम भर्चुअलका हाम्रा प्रमुख व्यक्तित्व युवा प्रभारी श्री केतनारायण आचार्य गुरुदेवलाई पनि नमन वन्दन गरे। स्वागत छ गुरुदेव हजुरलाई। यसै गरी सम्पूर्ण विभिन्न तहमा रहेर यस जुम आइडीमा सहयोग सञ्चालन गर्न सहयोग गर्ने सम्पूर्ण यसका टिम हाम्रो आदरणीय व्यक्तित्व अन्जु रेग्मी गुरुआमा, यसै गरी हाम्रो शिला भट्टराई गुरुआमा लगायत गङ्गाराम आचार्य गुरुदेव लगायत सम्पूर्णलाई मैले ओमको नमन वन्दन गर्दै आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी आजको यस 293औ श्रृङ्खलाका व्यवस्थापक हाम्रा आदरणीय गुरु पतञ्जली योग समितिका जिल्ला सदस्य हाम्रा श्रद्धेय गुरुदेव दानबहादुर बुढाथोकी गुरुदेवलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। नमन वन्दन छ गुरुदेव हजुरलाई, स्वागत छ। यसै गरी सम्पूर्ण व्यक्तिलाई, सम्पूर्ण गुरुदेवहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै आजको दीप प्रज्वलनको लागि मैले हाम्रो आदरणीय गुरुआमा सरल योग प्रशिक्षक कमला भूषाल गुरुआमालाई शुभकामना मन्तव्यसहित आजको क्लास सञ्चालन गर्ने हाम्रो आदरणीय मुख्य प्रमुख प्रशिक्षक हुनुहुन्छ हाम्रो कमल भूषाल ज्यूलाई आजको क्लास सञ्चालन गरिदिनु हुन अनुरोध गर्ने अनुमति दिँदै म दीप प्रज्वलन सहित स्वागत मन्तव्यको लागि कमला भूषाल गुरुआमालाई अनुरोध गरेँ। स्वागत छ गुरुआमा हजुरलाई। ओमको नमन वन्दन गर्दै म अहिलेलाई बिदा चाहन्छु। हस् त, ओम।
ओम सम्पूर्णमा सम्पूर्ण गुरु गुरुआमा ओमको नमन। ओम भूर्भुवस्वः, ओम भूर्भुवस्वः, ओम भूर्भुवस्वः, ओम शुभं करोति कल्याणं आरोग्यं धन सम्पदा शत्रुबुद्धि विनाशाय दीपं ज्योति नमस्तुते। शत्रुबुद्धि विनाशाय दीपं ज्योति नमस्तुते। ओम। अब हाम्रो दीप प्रज्वलित भइसकेको छ। आजको सुरु भइसकेको छ। आज मिति 2078 साल 3 महिना 16 गतेको शुभ बिहानीमा सम्पूर्ण गुरु गुरुआमा दिव्य आत्माहरूमा ओमको नमन। आज 293 श्रृङ्खलाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा जुम भर्चुअलको माध्यमबाट जोडिनुभएका केन्द्रदेखि सार्वजनिक केन्द्रसम्मका गुरु गुरुआमा, योग अनुरागी दिव्य आत्माहरूमा ओमको नमन गर्दै तथा फेसबुक लाइभमा जोडिनुभएका गुरु गुरुआमा दिव्य आत्माहरूमा सम्पूर्णलाई ओमको नमन वन्दन गर्दै आजको कार्यक्रम सञ्चालन गरिदिनु हाम्रा मुख्य प्रशिक्षक कमल भुसालज्यूलाई स्वागत गर्दै आजको क्लास सुरु गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णमा ओम।
आज दीप प्रज्वलितबाट हाम्रो दैनिकी सुरुवात भइसक्यो। सर्वप्रथम योग एवं आयुर्वेदिकको साथ हामीहरू अगाडि बढौँ र आफ्नो जिन्दगी जीवनशैलीलाई थोरै परिवर्तन गरौँ, स्वस्थ, समृद्धि र शान्तिको बाटो अपनाउँ। आज सर्वप्रथम गुरुलाई नमन गरौँ। ओम श्री गुरुभ्यो नमः। उपस्थित सम्पूर्ण दिव्यात्माहरूमा, परमेश्वर परमात्मा स्वरूप दिव्यात्माहरूमा ओम। ल बस्नुहोस्, सबैजना आफ्नो आफ्नो आसनमा बस्नुहोस्। आज 2078 साल असार महिनाको 16 गतेको शुभ बिहानीमा सर्वप्रथम जसले मानव कल्याणको लागि योगको सूत्रपात गर्नुभयो उहाँ पतञ्जलि महर्षिलाई नमन वन्दन र हाम्रा परम पूज्य सूक्ष्म उपस्थितमा रहनुभएका परम पूज्य स्वामी महाराज आयुर्वेदका शिरोमणि श्री आचार्य श्रीहरूप्रतिको सूक्ष्म उपस्थितलाई नमन गर्दै यहाँ उपस्थित आदरणीय गुरु गुरुआमा लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका भर्चुअलको माध्यमबाट योग अनुरागीहरूलाई ओमको नमन वन्दन। ओम परिमानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वार्थसाक्षीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डानन्दबोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। धन्यवाद सम्पूर्णलाई। म आज 293 श्रृङ्खलामा मलाई आमन्त्रित गरेर फेरि पनि शुभ अवसर दिनुभएकामा सम्पूर्ण मेरा परम पूज्य, मेरा आदरणीय मार्गदर्शक गुरु गुरुआमाहरूलाई कोटि कोटि नमन वन्दन गर्दै आजको क्लास अगाडि बढाउँ। सर्वप्रथम ढाड सिधा, ढाड सिधा, गर्दन सिधा, मन सहज, नजर बन्द, मुद्रा चयन र सुरुवात गर्छौँ। सर्वप्रथम प्रणव ध्वनिबाट 3 पटक गहिरो लामो श्वास लिएर ओमको उच्चारण सुरुवात गर्नुहोस्। लामो श्वास लिएर।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धना मृत्युर्मोक्षयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सतगमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ॐ शान्ति शान्ति शान्ति। सबैजनाले धरती मातालाई नमन गरिदिनुहोस् र भनिदिनुहोस्, सर्वप्रथम जसले योगको सूत्रपात सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। हामीहरू सदा सर्वदा पूर्वजले चाहिँ आफ्नो कर्तव्यको पालन गर्नुपर्ने हुन्छ। हामी योगी परिवार एक हुनुपर्छ, सदा सर्वदा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। सङ्गठनात्मक मन्त्र ओम सं गच्छदोम सं वददोम शम्भो मनासि जानताम देवा भागम यथा पूर्वे सञ्जानानम उपासते भन्दै पुनः सम्पूर्णले धरती मातालाई नमन गरी माथि उठ्नुहोस्। राष्ट्रिय वन्दना। के छ उताबाट? उताबाट लगाइदिनु कुरा।
गुरु आफै भन्नु है।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैली एक मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैली एक मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमिमा शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। भनिदिनुहोस् नेपाल आमाको, जननी जन्मभूमिको, हिन्दू सनातन धर्मको, सम्पूर्ण माता पिताहरूको, परम पूज्य आदरणीय महाराज स्वामीको, ल हामी सबैको जय। ल अब हामी अगाडि बढ्छौँ। सर्वप्रथम आफूले आफूलाई तयार पार्नुहोस्। महिला साधक साधिकाहरूले आफ्नो कम्मरलाई बाँध्नुहोला, जबरजस्ती कहिले नगर्नुहोला, देखासिकी नगर्नुहोला, आफ्नो शारीरिक क्षमताले भ्याएसम्म गर्नुहोला, यसमा कहिले पनि जबरजस्ती गर्नु न। अब हामी आफ्नो शरीरलाई, स्थिर भएको शरीरलाई चलायमान गराउँछौँ 12 योगिङ जोगिङ मार्फत। यसमा हामीहरू भाग्यमानी छौँ, योगमा प्रवेश गरेका छौँ। सुरुवात गर्नुहोस्। यसमा नाम दिएको छैन, सङ्ख्याले चिनिन्छ। 12वटा स्थितिहरू छन्, ती मध्येमा स्थिति नम्बर 1, हल्का दौडे जस्तो गर्नुहोस्। पन्जालाई पछाडि फ्याँक्नुहोला, हातहरूलाई माथि काँधसम्म ल्याउनुहोला। जबरजस्ती कहिले पनि नगर्नुहोला, देखासिकी कहिले पनि नगर्नुहोला। खुसी खुसी भावले हल्का गति बढाउनुहोस्। पन्जालाई पछाडि फ्याँक्ने कोसिस, हातहरूलाई माथि काँधसम्म ल्याउने। स्थिति नम्बर 1, 12 मध्येमा स्थिति नम्बर 1, पन्जालाई पछाडि फ्याँक्नुहोस्, खुसी खुसी भावले सुरुवात गर्नुहोस्। स्थिति नम्बर 2, हातहरूलाई माथि काँधसम्म ल्याउनुहोस् र कुर्कुच्चाले हिपलाई छुने कोसिस, कुर्कुच्चाले हिपलाई छुने कोसिस। जबरजस्ती नगर्नुहोला, देखासेखी नगर्नुहोला, खुसी खुसी भावले कुर्कुच्चाले हिपलाई छुने कोसिस, हातहरूलाई माथि काँधसम्म दरिलो बनाएर लैजानुहोला। मुख बन्द गर्नुहोला, किनभने मुखबाट श्वास लिँदा मुटुलाई चाप पर्छ। स्थिति नम्बर 3, घुँडाले छाती छुने कोसिस, घुँडाले छाती छुँदा श्वास बाहिर। स्थिति नम्बर 3, यसलाई गति बढाइदिनुहोस्। स्थिति नम्बर 4, अर्धबैठक, तल बस्दा श्वास बाहिर, माथि उठ्दा सामान्य अवस्थामा। स्थिति नम्बर 5, अगाडि हात आफ्नो दायाँतिर जाने कोसिस गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। स्थिति नम्बर 6, कम्मरमा हात आफ्नो दायाँतिर जाने कोसिस गर्नुहोस्। दृष्टि अगाडि, कम्मर लच्किएको, सम्पूर्ण शरीर अगाडि बढाउनु। 1 2 3 4 5 6। स्थिति नम्बर 7, श्वास प्रश्वास जति सक्यो पछाडि जाने कोसिस। ढाड कमर दुख्ने नझुक्नुहोला, हर्निया पाइल्स भएका पछाडि नजानुहोला। 3 4 5 6 7 8 9 10। स्थिति नम्बर 8, कानसित माथि सटेको हात आफ्नो दायाँतिर जानु, दृष्टि अगाडि। 1, कम्मरमा भएको अनावश्यक बोसो कटाव, नभएको परिपूर्ति, शरीरलाई लचक्क ल्याउने। 3 4 5 6 7 8 9 10। स्थिति नम्बर 9, क्रस। 1 2 3 4 5 6 7 8 9 10। स्थिति नम्बर 10। श्वास लिँदै पछाडिसम्म जानुहोस्। श्वास छोड्दै निधारले घुँडा छुने कोसिस, हातहरूलाई जमिनमा। 1 2, ढाड कमर दुख्ने कदापि नझोक्नुहोला। हर्निया पाइल्स भएका पछाडि नजानुहोला। 3 4 5 6 7 8 9 10। ल आउनुहोस् अब पिटी 11 नम्बरको। 1 2 3 4, 1 2 3 4, 1 2 3 4। गतिमा 1 2 3 4, 1 2 3 4, 1 2 3 4। दुई स्टेप। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 12 नम्बर योगिक नृत्य। ल विश्राम। कमरमा हात, मुख बन्द, नाकबाट लामो लामो श्वास। विपरीत। घुँडामा हात, घुँडा घुमाइदिनुहोस्। विपरीत। अगाडि पछाडि हातहरूलाई रिल्याक्समा छोडिदिनुहोस् र श्वास लिनुहोस्। कम्मरमा हात, एकछिन श्वास प्रश्वासलाई ध्यान दिनुहोस् र ताडासन। कब्जियतलाई टाढा भगाउँ, जो होचा हुन्छ उहाँ व्यक्तिलाई अग्लो बनाऊ। सक्नुहुन्छ 2 मिनटसम्म रोकिनुहोला, सक्नुहुन्न क्षणिक लामो श्वास लिएर आफ्नो दायाँतिर बायाँतिर विश्राम र एकपटक पछाडि पनि। ल धन्यवाद। हामीहरू 12 योगिङ जोगिङ समाप्त गरिसकेका छौँ। अब हामी प्रवेश गर्छौँ सूर्य नमस्कारमा। सूर्य नमस्कार आफूमा आफै एक पूर्ण व्यायाम हो। यो 12 सङ्ख्याको समुदाय हो। आन्तरिक र बाह्य दुवैलाई शोधन गर्छौँ यसले। सर्वप्रथम मन्त्रको साथमा, त्यसपछि क्रियाको साथमा, श्वास प्रश्वासको साथमा र गन्तीको साथमा। सुरुवात गर्नुहोस् सतर्क पोजिसनमा, नमस्कार पोजिसनमा। ओम मित्राय नमः, ओम मित्राय नमः, ओम रवये नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचे नमः, ओम मरीचे नमः, ओम आदित्याय नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः, ओम भास्कराय नमः, ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पुष्मे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचे नमः। ओम आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। अब हामी क्रियाको साथमा नमस्कार, हस्त उत्तानासन, हस्त पादासन, श्वास सञ्चालन, पर्वत आसन, अष्टाङ्गासन, भुजङ्गासन, पर्वत आसन, बाम हस्त सञ्चालन, पाद हस्तासन, हस्त उत्तानासन, नमस्कार। अब हामी श्वास प्रश्वासको साथमा सामान्य अवस्थामा श्वास लिँदै हस्त उत्तानासन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै हस्त सञ्चालन, श्वास छोड्दै पर्वतासन, श्वास सामान्य अवस्थामा अष्टाङ्गासन, श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै पुनः पर्वतासन, श्वास लिँदै वाम हस्त सञ्चालन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै हस्त उत्तानासन र सामान्य अवस्थामा नमस्कार। अब हामी गन्तीबाट गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। गतिमा गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। लास्ट। 1 2 3 4 5 6 7 8 9 10 11 12। धन्यवाद सम्पूर्णलाई। अब हामी सुरुवात गर्छौँ बैठक। 8वटा बैठकहरू, 17 पोजिसन, कम्मरमा हात, तल बस्दा श्वास बाहिर, माथि उठ्दा सामान्य अवस्थामा। पूर्ण बैठक 2 नम्बर, साधारण पूर्ण बैठक, पुरै बसिदिनुहोस्। 2 3 4 5 6। राममूर्ति बैठक, पन्जाले मात्रै टेकेर शरीरलाई भाइब्रेसन दिनुहोस्। 1 2 3 4 5। 1 2 3 4 5। पहलमान क। 1 2, फेरि पहलमान ख, आफ्नै स्थानमा 3 पटक। 1 2 3, झुरुक्क उठ्नुहोस्, पछाडि जानुहोस्। फेरि 1 2 3, झुरुक्क उठ्नुहोस्, पछाडि जानुहोस्। हनुमान क। 1 2 3 4। हनुमान ख। 1, आफ्नो दायाँतिर जाने कोसिस, दृष्टि आकाशतिर, कमर लस्किएको। 3 4 5 6। ल आउनुहोस् अब हनुमान गामा। भनिदिनुहोस् राम भक्त हनुमान के, पवन पुत्र हनुमान के, अंजलि पुत्र हनुमान के, वीर बजरंग बली हनुमान की जय, देवाधिदेव महादेव की जय, संपूर्ण देशवासी की जय। ल विश्राम।
दण्ड थोरै भए पनि पहिलो नम्बरको साधारण दण्ड। 1 नम्बर राममूर्ति दण्ड, पछाडि जानुहोस्, श्वास लिँदै माथि, श्वास छोड्दै फेरि पुनः पर्वतासन। बच्चे विकास, हनुमानजी, वृश्चिक, 5 नम्बर वृश्चिक ख, ए यो ख होइन र, पार्श्व, चक्र, प्लट, 1 2 3, शेर, सर्प, मिश्र। ल धन्यवाद। गर्मीको मौसम छ, आफ्नो आसनमा थोरै भए पनि किसान आसन। ल अब आफ्नो आसन चयन गर्नुहोस्। पद्मासन, सिद्धासन, वज्रासन, सुखासन। अब हामी प्राणायाममा प्रवेश गर्छौँ। यतिन्जेल हामी बाह्य अङ्गहरूलाई सुदृढ बनायौँ। अब हामी आन्तरिक शोधन गर्छौँ। पहिलो प्राणायाम, 8वटा प्राणायाम मध्ये पहिलो प्राणायाम भस्त्रिका। 8वटा छन्, यी मध्येमा पहिलो प्राणायाममा हामी जान्छौँ भस्त्रिका। भस्त्रिका सुरुवात गर्नुभन्दा पहिले मुद्रा पनि चयन गर्नुहोस्। ध्यान मुद्रा, ज्ञान मुद्रा, प्राण मुद्रा। यसमा हामी 5 मिनट यो क्रियालाई गर्छौँ। पहिलो प्राणायाम भस्त्रिका। पहिला हामीले योग भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। आफ्नो चेतना केन्द्र वा अस्तित्वसँग जोडिनुलाई नै योग भनिन्छ। र अब हामी प्राणायाममा प्रवेश गरिसकेका छौँ। सर्वप्रथम ढाड सिधा, कम्मर सिधा, गर्दन सिधा, मन सहज, नजर बन्द र खुसी खुसी भावले प्राणायाम गर्नुहोस्। लामो श्वास लिनुहोस्, लामो फ्याँक्नुहोस्। सर्वप्रथम जसले जनमानसको कल्याणको लागि योगको सूत्रपात गर्नुभयो उहाँ पतञ्जलि महर्षिलाई पुनः ओमको नमन। र सूक्ष्म उपस्थितमा रहनुभएका परम पूज्य स्वामी महाराज र शिरोमणि आचार्य शिरोमणिलाई ओमको नमन वन्दन। र यहाँ उपस्थित आदरणीय गुरु गुरुआमा लगायत हजारौँ व्यक्तिलाई पछाडि छोडी आफ्नो अमूल्य निद्रा त्याग गरेर आउनुभएका सम्पूर्ण योग अनुरागीहरूमा ओमको नमन। हामीहरू पहिलो नम्बरको प्राणायाममा लामो श्वास लिन्छौँ, लामो फ्याँक्छौँ। प्राणायाम भन्ने बित्तिकै प्राण प्लस आयाम दुईवटा शब्दहरू मिलेर बनेको छ। प्राणको अर्थ हो वायु, आयामको अर्थ हो लिएको वायुलाई नियन्त्रित गर्नु। मनको अन्तरङ्ग सम्बन्धलाई प्रगट र सुसमायोजित गर्ने विद्यालाई नै प्राणायाम भनिन्छ।
मनको अन्तरङ्ग सम्बन्धलाई सुसमायोजित गर्ने विद्यालाई नै प्राणायाम भनिन्छ। यसको माध्यमले हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्ती रहन्छौँ भन्ने भाव लिनुपर्छ। ढाड सिधा लामो गहिरो श्वास लिनुहोस्। जति समय लगाएर लिनुहुन्छ त्यति नै समय लगाएर फ्याँक्नुहोस्। छातीसम्म लिनुहोस्, छातीसम्मै फ्याँक्नुहोस्। भस्त्रिका एउटा संस्कृत शब्द हो, यसलाई नेपालीमा लोहारको खलाती भन्ने गरिन्छ। जसरी दलित परम्परा अनुसार लोहारको खलातीद्वारा वायुको प्रेषण दिएर अग्निमय गराइन्छ, त्यसमा अब लोहारले फलामका हात हतियारहरूलाई आकार दिने काम अग्निमा राखेर र त्यसमा भएका मैलहरूलाई फ्याँक्ने काम जसरी अग्नि प्रदीप्त गर्छ, त्यसरी नै हामी यो श्वासको बिहानको ब्रह्म मुहूर्तको समयमा शुद्धता, पवित्रता जति पनि यस धरतीमा शुभ वस्तु, शुभ भावहरू छन्, मेरो श्वासको माध्यमबाट भित्र प्रवेश गरिरहेको छ। म यस वायुको माध्यमद्वारा म आफ्नो स्वास्थ्य शरीरलाई सुसङ्गठित गर्छु र सदा सर्वदा म आफ्नो शरीरलाई सञ्चालन राम्रो तरिकाले गर्छु भन्ने भावको साथमा गर्नुहोस्। ढाड सिधा गराउनुहोस्, 2.5 सेकेन्ड लगाएर लिनुहोस्, 2.5 सेकेन्ड लगाएर फ्याँक्नुहोस्। जति सकियो बिस्तारै लिनुहोस्, बिस्तारै फ्याँक्नुहोस्। यसमा सावधानी पनि छ। जसलाई ब्लड प्रेसरको समस्या छ, मुटुको समस्या छ, फोक्सोको समस्या छ, उहाँले तीव्र गतिमा नगर्नुहोला, मन्द गतिमा लिने छोड्ने कोसिस गर्नुहोला। यसले फोक्सो सबल हुन्छ, रुगा काँसो पिनास दम जति सक्यो यसले निको पार्ने कोसिस गर्छ। रक्त सञ्चार प्रवाह हुन्छ, त्रिदोष सम हुन्छ। यसमा अनगिन्ती फाइदाहरू छन्। यो श्वासको माध्यमबाट हाम्रो कुण्डली जागृत हुन्छ, मूलाधार चक्र पनि सक्रिय हुन्छ भन्ने कुरा पहिलो नम्बरको प्राणायामले जनाउँछ। हामीहरू यस प्राणायामलाई विश्राम गर्दै दोस्रो नम्बरको प्राणायाम सुरु गर्छौँ, कपालभाती। जीवन साथी रोग अनेक, उपचार एक। यसमा हजुरहरूले ध्यान दिनुपर्ने कुरा के छ भने पहिलो नम्बरको प्राणायाममा लामो श्वास लियौँ, नासिकाद्वारा लामो फ्याँक्ने गऱ्यौँ। अब यसमा श्वास लिनु पर्दैन, सिर्फ फ्याँक्ने नै पर्छ। पेटलाई भित्रतिर धक्का दिनुहोस्, मलद्वारलाई माथितिर खिच्नुहोस्, नासिकाबाट श्वास फ्याँक्ने मात्रै क्रिया गर्नुहोस्। यसमा 1 सेकेन्ड एक पटक, 60 सेकेन्ड 60 पटक, 5 मिनट 300 पटक, 15 मिनट 900 पटक। यसको समय 15 मिनट रहनेछ। हामीले पहिलो प्राणायाम 5 मिनट गऱ्यौँ भने यसको समय 15 मिनट। 15 मिनटसम्म बढी भक्तिभावसँग, बढी धैर्यताको साथमा लिनुहोला। जसरी भन्ने गरिन्छ, यथासिमो गजो व्याघ्रो भवेत वश्य शनै शनै, यथासिमो गजो व्याघ्रो भवेत वश्य शनै शनै, तथैव वश्यते वायु अन्यथा हान्ति साधकम। जसरी जङ्गलमा रहेका खतरनाक हिंसक जङ्गली जनावरहरूलाई अनुभवी प्रशिक्षकद्वारा बिस्तारै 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 उनीहरूलाई काबुमा ल्याउने काम गरिन्छ, त्यसरी नै हामीले पनि यी प्राणायामहरूलाई आफ्नो सावधानी अपनाएर गर्नुपर्ने हुन्छ। होइन भने विपरीत गरियो भने यसले नोक्सान पुर्याउन सक्छ। खतरनाक जङ्गली जनावरहरूले पनि अनुभवी प्रशिक्षकलाई हानि पुर्याए जस्तै हामीले पनि प्राणायाम गर्दा सावधानीहरू अपनाउनु पर्छ। यसमा सावधानीहरू छ। धारिलो हात हतियारले काट्यो भने नगर्नुहोला। खाना खाएको 5-6 घन्टासम्म यसलाई नगर्नुहोला। र कुनै मेजर अथवा माइनर अपरेसन भएको छ भने पनि डाक्टरको सल्लाह अनुसार 6 देखि 9 महिनापछि यसलाई गर्न सकिन्छ। र महिला दिदी बहिनीहरूको लागि मासिक धर्म भएको अवस्थामा 5-6 दिनसम्म यसलाई नगर्नुहोला। यसले पनि हाम्रो शरीर स्वस्थ र समृद्धि बनाउँछ। पेटको क्रिया शुद्धिकरण क्रिया हो, यो शुद्धिक्रिया यसले 99% रोगहरूलाई निवारण काम गर्छ, निवारण गर्ने काम गर्छ। जसरी श्री कृष्ण भगवानले अर्जुनलाई सम्झाउनु भएको छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख। हे अर्जुन, यदि तिमीले आफ्नो दैनिकी खानपिन, आहार विहार, निन्द्रा सम्पूर्ण कुराहरूलाई तिमीले जबसम्म ध्यान दिँदैनौ तबसम्म जति तिम्रो गाण्डीव धनुले पनि गर्न सक्दैन। त्यस कारणले हामीले युक्ताहार चेष्टस्य कर्मसु युक्त अयुक्त स्वप्नावबोधस्य युक्त योगा दुःख भवति। हामीले पनि आफ्नो खानपिन, आहार विहार, दैनिकी दिनचर्यालाई सुसङ्गठित राख्यौँ भने हामीले योग गरेको लाभ मिल्छ। होइन पनि जति योग गरे पनि घमण्ड गर्नु हुँदैन, त्यसले लाभ पुर्याउँदैन। हामीले सदा सर्वदा आफ्नो सावधानी अपनाउनु पर्ने हुन्छ। हाम्रो यस दोस्रो नम्बरको प्राणायाम सुरुवात भइरहेको छ। कपालभाती, कपाल भन्ने बित्तिकै मस्तिष्क, भाती भनेको ओज, चमक, तारा। जसरी हामीले खाना खाएको हाम्रो सम्पूर्ण शरीरमा लाग्छ, त्यसरी पनि हाम्रो उत्पत्ति पेटबाट उत्पत्ति भएका चिजहरू, विकार वस्तुहरूलाई हामीले श्वासको माध्यमबाट बाहिर फ्याँकिरहेका छौँ। महसुस गर्नुहोस्, जब जब म यो बिहानको ब्रह्ममुहूर्त समयमा धैर्यताका साथ संयमतापूर्वक म मेरो श्वासलाई जब जब बाहिर फ्याँक्छु तब तब मेरा पेटमा भएका विकार वस्तुहरूलाई फ्याँकिरहेको छु भन्ने महसुस गर्नुहोस् र म निरोगीको बाटो अपनाउँदैछु, म स्वस्थ र समृद्धि हुँदैछु भन्ने कल्पना महसुस गर्दै योग साधनामा हमेसा जुट्ने गर्नुहोस्। त्यस कारणले शास्त्रमा उल्लेख गरिएको छ, अष्टचक्र नवद्वारा दवानाम पुरोदय तस्याम हिरण्यकोश स्वर्गस ज्योतिष वृत्त। जसले यो स्वर्गरूपी शरीरलाई, अयोध्या रूपी शरीरलाई संयमतापूर्वक यी प्राणायामहरू गर्नुभयो, उहाँको शरीर सधैँ आरोग्यले भरिनेछ, समृद्धिवान हुनेछ, आर्थिकबाट, भौतिकबाट, सम्पूर्ण तौर तरिकाबाट। त्यस कारणले पहिलो नम्बरको सूत्रमा भनिएको छ, धर्मार्थ काम मोक्षाणाम मारोग्यम मूलमुत्तमम। धर्मार्थ काम मोक्षाणाम मारोग्यम मूलमुत्तमम। धर्मको अनुष्ठान, अर्थोपार्जन, शिव संकल्प, दिव्य कामना, मोक्ष सिद्धिको लागि यी चार पुरुषार्थ गर्न सकियो भने हाम्रो शरीर स्वस्थ हुन जरुरी छ। यदि स्वस्थ भएन भने यी पुरुषार्थहरू गर्न सकिने छैन। त्यसकारण हामीले धर्मार्थ काम मोक्षणम आरोग्यम मूलमुत्तममको अनुष्ठान हामीले गर्नै पर्छ। हाम्रा आदरणीय परम पूज्य गुरुहरूले दिएको मार्गदर्शनमा हामीले 10 भागको एक भाग अवलम्बन गर्नै पर्छ। यदि बिहान आफू जलेर भए पनि प्रकाश मोमबत्तीले दिए झैँ गुरुहरूले न पानी भन्नुहुन्छ, न आँधी, न हुरी, न बतास, न लाइट गएको, न मच्छरले टोक्ने, सम्पूर्ण कुराहरूलाई त्याग गरेर म समाजको कल्याणको लागि अगाडि बढेको छु भन्ने भावको साथमा उहाँ दृढ हुनुहुन्छ। त्यसरी नै हामी पनि सम्पूर्ण कुराहरूबाट एक भएर अगाडि बढ्न सकौँ, आफ्नो सुस्वास्थ्यलाई ख्याल गर्न सक्यौँ। भोलिका दिनमा अशक्त भएर बिस्तरामा पल्टिनुभन्दा थोरै आफ्नो शरीरलाई बिहानको ब्रह्ममुहूर्त समयमा, यो समयमा हामी उठेर साधना केन्द्रसम्म आउन सक्यौँ पनि हामीहरू सम्पूर्ण तौर तरिकाबाट सक्षम हुन्छौँ र हामीलाई अगाडि बढ्नमा कुनै अप्ठ्यारो पर्ने छैन। तर पनि यो अहिलेको महामारी छ, विश्व आतङ्कित छ, त्यस्तो अवस्थामा हामीले झन् योग साधना गर्नै पर्ने हुन्छ भन्ने कुरा दर्शाइएको छ, बुझाउनु भएको छ गुरुहरूले। ती कुराहरूलाई हामीले बुझ्न जरुरी छ।
त्यस्तै एवं प्रकार हामीले खानपिन पनि त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। बिहान उठेर मनतातो पानी पिउनु पर्ने हुन्छ। त्यसपछि हामी सहजबाट निर्वृत्त भएर हामी साधना केन्द्रमा आउन सक्छौँ। अब हामी दोस्रो नम्बरको प्राणायाममा छौँ। ढाड सिधा, कमर सिधा, गर्दन सिधा, मन सहज, नजर बन्द, मुद्रा प्राण मुद्रामा गर्न सक्नुहुन्छ। यसमा अपान मुद्रालाई मुद्रा पहिलो नम्बरमा ध्यान मुद्रा, दोस्रो नम्बरमा अपान मुद्रामा सकभर गर्नुभयो भने मणिपुर चक्र जागृत हुन्छ। मणिपुर चक्र जागृत हुने बित्तिकै शक्तिहरू प्राणको उत्थान हुन्छ। मेरुदण्डमा अवस्थित अष्टचक्र जागृत हुन्छन्। जसरी घर बनाउँदा हाम्रा पिलरहरू सिधा र पिलरहरू हुन्छन्, त्यसै हाम्रो शरीरमा पनि केन्द्रहरू छन्, शक्तिका केन्द्रहरू छन् 8वटा। ती केन्द्रहरू जागृत हुन्छ भन्ने कुरा यस दोस्रो नम्बरको प्राणायामले जनाउँछ। मेरुदण्डलाई हमेसा सिधा राख्नुहोला, मनमा भाव लिनुहोला, गहिरो भाव यसमा मन्त्रको साथमा पनि गर्नुहोला। मन्त्रको साथमा गर्दा ओम भू, ओम भुव, ओम स्वः, ओम जन, ओम मह, ओम तप, ओम जप, ओम सत्यम, यी 8वटा चक्रसित सम्बन्धित छन्। यी शब्दहरू, यी मन्त्रहरूलाई गर्न सक्नुहुन्छ। यदि यो मन्त्र आउँदैन भने गायत्री मन्त्रको साथमा सुरुवात गर्नुहोला। 15 मिनटसम्म यसको समय छ। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यसलाई टुक्र्याएर पनि गर्न सक्नुहुन्छ। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यी शब्दहरूलाई मन्त्र उच्चारणको साथमा गर्नुभयो भने अझ धेरै लाभ हुन्छ। त्यसकारण अझ आफूलाई सजिलो जसरी हुन्छ, जुन मन्त्रद्वारा हुन्छ, ती मन्त्रहरू उच्चारण गर्दै कपालभाती क्रिया गर्नुहोला। यसले 99% रोगहरूलाई कटअप गर्ने र दुर्व्यसनी र दुर्व्यवहारबाट टाढा भगाउने र आफूलाई संस्कार बनाउने, आफ्नो परिवारलाई संस्कार बनाउने र आफ्नो बालबच्चाहरूलाई संस्कारतिर डोर्याउने। अहिलेको विषम परिस्थितिमा हाम्रा बालबच्चाहरू विपरीत दिशातिर मोडिरहेका छन्। ती बालबच्चाहरूलाई कोसिस गर्ने, मैले धन सम्पत्ति के कति कमाएर थुपारे भन्नुभन्दा मैले आफ्नो सन्तानलाई के कति संस्कार दिँदैछु भन्ने महसुस गरेर यी क्रियाहरू गर्नुहोस् र परिवारलाई पनि साधनामा जुट्ने अनुरोध गर्नुहोस्, छरछिमेकीलाई जुट्ने अनुरोध गर्नुहोस्, जिल्लावासीलाई जुट्ने अनुरोध गर्नुहोस्। त्यसकारण हामी देशसम्म आज दुईजना व्यक्तिले मात्रै विश्वमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन सफल पार्नुभएको छ। स्वामी महाराज र आयुर्वेदका शिरोमणि आचार्य श्रीले, उहाँले जस्तै हामीले पनि एक एक गरेर थोपा थोपा गरेर हामीले जोड्नु पर्ने हुन्छ भन्ने कुरा महसुस गर्दै दोस्रो नम्बरको प्राणायाम कपालभाती अझ धैर्यताका साथमा गर्नुहोस्, संयमताको साथमा गर्नुहोस्। यी चिजहरूलाई धैर्यताका साथमा मन एकत्रित गरेर गरिएन भने त्यसले लाभ पुर्याउँदैन र सँगै बसेको साथीले के गर्दैछ भन्ने कुरा पनि महसुस नगर्नुहोस्। म साधनामा एक्लै छु, म धैर्यताका साथमा यो प्राणायाम गर्नेछु, म आज 70 किलो अक्सिजन चढाउन बाध्य हुने छैन, म दैनिकी 500 का दरले मेरो अक्सिजन यो प्रकृतिमा पाइएको अक्सिजन भगवानले दिएको अमृतमय वायु प्रभाव भइरहेको छ, त्यो अक्सिजनलाई ग्रहण गर्नेछु र म आफ्नो शरीरलाई लचकतामा ढाल्नेछु, अनावश्यक बोसो कटअप गर्नेछु भन्ने भावको साथमा दोस्रो नम्बरको प्राणायाम कपालभाती, जीवनसाथी, रोग अनेक उपचार एक भन्नेको साथमा यी क्रियाहरू गर्दै विघ्न बाधा सबै नाश गर विश्वमा मङ्गल, तिम्रो शरणमा पर्छु बुद्धि विद्या देव हे विनायक, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे भन्दै हामी समाजमा जन्मेका सामाजिक प्राणी हौँ, हामी चेतनशील छौँ, हामी बुद्धिजीवी छौँ। हामी सधैँ सदा सर्वदा भगवानले, सृष्टिकर्ता भगवानले जनमानसलाई आफ्नो शरीरमा रहेको अग्नितन्त्रलाई जगाऊ, सधैँ तिम्रो मङ्गलमय हुनेछ भन्ने कामना गर्नुहुन्छ। उस्तै हामीले पनि गाउँ समाज टोल विश्वलाई मङ्गलमय होस् भन्ने कामनाको साथमा दोस्रो नम्बरको प्राणायामलाई यहीँ विश्राम दिनुहोस्। र अब हामी तुरुन्त त्रिबन्धक लगाउँछौँ, बाह्य प्राणायाम सुरु गर्छौँ। लामो श्वास लिनुहोस्, लामो फ्याँक्नुहोस्, पेटलाई भित्रतिर सेप्नुहोस्, मलद्वारलाई माथितिर खिच्नुहोस्, चिबुलाई घाँटीको कण्ठकूपमा ल्याएर रोक्नुहोस्। यो मूलबन्ध, जालन्धर बन्ध, उडियान बन्ध। दमको समस्या भएकाले नगर्नुहोला, मुटुको समस्या भएकाले नगर्नुहोला, रक्त सञ्चारमा तलमाथि छ भने पनि नगर्नुहोला, जो माइग्रेसन र टाउको दुख्ने समस्या छ उहाँले पनि यो क्रिया नगर्नुहोला। यो क्रिया अत्यन्त लाभदायक छ, यसले तौललाई पनि सन्तुलित ल्याउने काम गर्दछ भन्ने महसुसका साथमा गर्नुहोस्। यहाँ विधि मात्रै बताइनेछ, समय र अवस्था मिल्यो भने घरमा पनि गर्नुहोला। अब हामी सहायक क्रिया गर्छौँ अग्निसार। जसरी बोतलमा पानी राखेर बोतललाई हलाउँछौँ त्यसरी श्वास लिन्छौँ, श्वास फ्याँक्छौँ र पेटलाई भित्र बाहिर भित्र बाहिर गरेर हल्लाइदिन्छौँ। नौली क्रिया, लामो श्वास लिनुहोस्, लामो फ्याँक्नुहोस्, पेटलाई दायाँ बायाँ दायाँ बायाँबाट हल्लाइदिनुहोस्। एवं प्रकारले यो क्रिया पनि गर्न गइयो भने पेटमा रहेका मल विकारहरू टुक्रिएर बाहिर जान्छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब हामी घाँटीका अनगिन्ती समस्यालाई निवारण गर्ने, थाइरोइड, हाइपोथाइरोइड, टन्सिल जस्ता चिजहरूलाई निवारण गर्ने अथवा हुन पनि नदिने उज्जाइ गर्छौँ 3 पटक। घाँटीलाई साँगुरो बनाएर श्वास लिनुहोस् र चिबुले कण्ठकूपमा छुनुहोस्, सकिन्छ भने महाबन्ध लगाउनुहोस्, मलद्वारलाई माथि खिच्नुहोस्, पेटलाई भित्र सेप्नुहोस्, चिबुले घाँटीको कण्ठकूपमा छुनुहोस्। सक्नुहुन्छ भने 1 मिनट 30 सेकेन्ड 20 सेकेन्ड जति रोकिनुहोला। यदि 10 सेकेन्डभन्दा माथि गर्नुहुन्छ भने महाबन्ध लगाउनुहोला, होइन भने सामान्य गरेर विश्राम लिन सक्नुहुन्छ। दायाँ हात उठाएर दायाँ नासिका बन्द गरेर देब्रे नासिकाबाट श्वास फेर्नुहोला। 8 4 16 को सूत्र लगाइन्छ यसमा। अब हामी हातहरूलाई आज्ञा चक्रदेखि माथि लगेर घसरण गर्छौँ। ताता ताता हातहरूले आँखाहरूलाई सेक्नुहोस्, आँखाहरूको उपचार हो यो। गालाहरू सेक्नुहोस्, घाँटी सेक्नुहोस्, कान तन्काइदिनुहोस् र पुनः हत्केला आँखामा लगेर आँखाहरूलाई हत्केलाभित्रै खोल्नुहोस् र हातहरूलाई तल झार्नुहोस्। सम्पूर्ण उपस्थित परमेश्वर परमात्मा स्वरूप दिव्य आत्माहरूमा ओम। गोडाहरू खोलिदिनुहोस्। कुर्कुच्चाको घर्षण, दण्डासनमा बस्ने कोसिस। कुर्कुच्चाको घर्षण गर्दा मस्तिष्कको मालिस हुन्छ। अब थोरै गोडा खोलेर बुढ्यौँठाले टकटक पार्नुहोस्, एक्स्ट्रा हो।
अब हामी कमल भुसाललाई आजका प्रमुख प्रशिक्षकलाई हेरेर सूक्ष्म व्यायाम गर्नेछौँ। म उपस्थितिलाई वाचन गर्दैछु। गुरुजीले जे गर्नुहुन्छ त्यसैलाई हामी ध्यान दिएर सूक्ष्म व्यायामलाई अगाडि बढाउनेछौँ। अहिले हामी 71 जना उपस्थिति भइसकेका छौँ। शिला भट्टराई म भइहाले, कमल भुसाल आजका प्रमुख प्रशिक्षक गुरुदेव, अन्जु रेग्मी नेउपाने, विष्णु प्रसाद खुलाल, हरिप्रसाद घिमिरे, हिङ्कलाल चौधरी, कृष्ण ओली रावत, हाम्रो जिल्ला प्रभारी उदयबहादुर डाँगीज्यू, अम्बिका अधिकारी, अमिर छेत्री, अरुण कुमार श्रेष्ठ हाम्रो लुम्बिनी प्रदेश मिडिया प्रभारीज्यू तथा अञ्जना श्रेष्ठ, वामदेव धिताल, भूपेन्द्र अधिकारी, विजय भुसाल, विमल श्रेष्ठ, विमला केसी, विष्णु भट्टराई, विष्णु गौतम, चम्पा गेवाली रिली गुल्मीदेखि हुनुहुन्छ, डिबी छेत्री दाङ, डम्बर बहादुर खत्री, डिबी खात, धर्ना राशि आरसी, एकराज नारायणी खनाल, ग्यालेक्सी A10 भनेर आउनुभएको छ, कृपया नाम लेखेर आइदिनु होला। गिरिराज डाँगी, गीता खड्का, गोविन्द प्रसाद नेउपाने, हुमबहादुर केसी, इन्डु डिसी, जानका गैरे, कल्पना धिताल, केशव पौडेल, कोमा रावत, कृष्ण आचार्य, लक्ष्मी ओली, लिना पुन, मनिष, मिना लामिछाने, नर्मदा रेग्मी, निर्मला बिजौरी दाङ, पदम भण्डारी, बसन्त भण्डारी, पार्वता ओझा, प्रेमा खड्का, पूर्ण धिताल, पुष्पा बुढाथोकी, राधा पोखरेल, रेडमी नोट भनेर आउनुभएको छ।
कृपया नाम लेखेर आइदिनु होला। रिना श्रेष्ठ, साहना श्रेष्ठ हाम्रो दाङ जिल्ला मिडिया प्रभारी हामी माझ उपस्थित भइरहनु भएको छ, उहाँलाई स्वागत छ गुरुआमा हजुरलाई। सलिना जीएम, सरिता शर्मा, शालिग्राम पोखरेल नियमित हामीसँग काठमाडौँदेखि जोडिरहनु भएको छ। गुरुदेव हजुरलाई कोटि कोटि ओमको नमन वन्दन गर्दै यस दाङ अनलाइनमा हजुरलाई स्वागत गर्दछु। सीमा केसी, सीता भट्टराई पोखरादेखि जोडिरहनु भएको छ, हजुरलाई पनि स्वागत छ। सीता पोखरेल, सुनिता केसी, सूर्यबहादुर रावत, टेकबहादुर खड्का, थमकुमारी महरा, टिका केसी, तोयनाथ योगी, तिउरिना शाही, यज्ञनिधि, बसन्त खनाल, देवा अधिकारी, सरला लामिछाने, कमला भूषाल, केशव खनाल, मधु केसी, तिलक बहादुर नारायणपुरदेखि हाम्रो यसैमा गोमा खनाल गरेर अहिले हामी 71 72 जना छौँ। सम्पूर्णलाई ओमको नमन वन्दन गर्दै अगाडिको प्रक्रिया बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु गुरुदेव हजुरलाई।
हातहरूलाई घुमाइदिनुहोस्, स्कन्ध सञ्चालन विपरीत गर्नुहोस्, मुद्रा चयन गर्नुहोस्। अब हामी गर्दनको व्यायाम गर्छौँ। श्वास लिँदै आफ्नो दायाँतिर जानुहोस्, श्वास फ्याँक्दै अगाडि, श्वास लिँदै बायाँ, बिस्तारै गर्नुहोला। घाँटीमा सूक्ष्म नसाहरू हुन्छ, फेरि अर्को दुर्घटना निम्तिन सक्छ, चड्किन सक्छ, मर्किन सक्छ। श्वास लिँदै दायाँतिर, श्वास छोड्दै अगाडि, श्वास लिँदै बायाँ, अगाडि पछाडि, अगाडि पछाडि, दायाँ बायाँ, दायाँ बायाँ, अगाडि पछाडि, दायाँ बायाँ, अगाडि पछाडि, दायाँ बायाँ। दृष्टि खोलेर तीन पल्ट दायाँ, तीन पल्ट बायाँ। कहिले पनि गर्दनको सूक्ष्म व्यायाम गर्दा बिस्तारै बिस्तारै गर्नुपर्छ। धन्यवाद। हामीहरू यतिन्जेल सूक्ष्म व्यायाम पनि पुरा गरिसकेका छौँ। आफ्नो आफ्नो आसनलाई तन्दुरुस्ती राख्नुहोस्। पद्मासन, सिद्धासन, वज्रासन, सुखासन, के कसरी आफूलाई सजिलो हुन्छ त्यसरी गर्नुहोस्। अब हामी 5 नम्बरको प्राणायाम अनुलोम विलोममा प्रवेश गरिसकेका छौँ। समय सुरुवात भइसकेको छ। 15 मिनट यसलाई गर्नेछौँ। आफ्नो ढाड सिधा, कमर सिधा, गर्दन सिधा, मन सहज, नजर बन्द, भक्ति भक्ति भावले, खुसी खुसी मनले। र यसमा वायु मुद्रा लगाउन सक्नुहुन्छ। यसमा वायु मुद्रा लगाउँदा अग्नितन्त्र प्रज्वलित हुन्छ र त्यसमा जसको ढाडको समस्या छ उहाँलाई राम्रो काम गर्ने गर्छ। तर हमेसा मेरुदण्डलाई सिधा राख्ने कोसिस गर्नुहोला। 5 नम्बरको प्राणायाम अनुलोम विलोम। दायाँ हात उठाउनुहोस्, दायाँ नासिका बन्द गर्नुहोस्, हल्का टच मात्रै गर्नुहोला। धेरै वर्षसम्मको दबावले फेरि यहाँ नाकहरू भाङ्गिन सक्छ र अशोभनीय देखिन्छ। दायाँ हात उठाउनुहोस्, दायाँ नासिका बन्द गर्नुहोस् र देब्रे नासिकाबाट 2.5 सेकेन्ड लगाएर श्वास लिनुहोस्। फेरि देब्रे नासिका बन्द गर्नुहोस् र दायाँ नासिकाबाट फ्याँक्नुहोस्। एवं प्रकारले दायाँ बायाँ दायाँ बायाँबाट लिनुहोस्। तस्मिन सते श्वास प्रश्वास योर गति विच्छेद प्राणायाम। इडा र पिङ्गलाको माध्यमद्वारा लिएको श्वासको घर्षणले सुषुम्ना नाडी जागृत हुन्छ। सुषुम्ना नाडी जागृत हुने बित्तिकै प्राणको उत्थान हुन्छ। प्राणायाम गर्नाले प्राण शक्तिको उत्थान हुन्छ। मेरुदण्डमा अवस्थित अष्टचक्रहरू जागृत हुन्छन्। मूलाधार चक्र जागृत हुन्छ। त्यस कारण शक्तिहरू ऊर्ध्वगामिनी हुन्छन्। भने जस्तै हामीहरू पनि त मेरुदण्डलाई सिधा राखेर तस्मिन सते श्वास प्रश्वास योर गति विच्छेद प्राणायाम। हामीले लिएको यो बिहानको ब्रह्ममुहूर्त समयमा कल्पना गर्नुहोस्, न अँध्यारो छ, न उज्यालो छ, न कोलाहल छ, न दूषित वातावरण छ। यो बिहानको मिरमिरे उज्यालोमा शक्तिका बुधहरू प्रभाव भइरहेका छन्।
प्रकृतिले हामीलाई असीम कृपा दिनुभएको छ। हामीहरू यो श्वासको माध्यमबाट हाम्रो मस्तिष्क शोधन गर्छौँ। 5 नम्बरको प्राणायामले 72,72,10,201 देखि 10 नस नाडीलाई शोधन गर्ने भनेको 5 नम्बरको प्राणायाम हो। इडा, भागीरथी, गङ्गा, पिङ्गला, यमुना नदी, तयोर मध्यगता नाडी सुषुम्नाख्या सरस्वती, त्रिवेणी सङ्गमो यत्र तीर्थराज स उच्यते तत्र स्नानं प्रकुपित सर्वपापै परमुच्यते। कल्पना गर्नुहोस्, महसुस गर्नुहोस्, यी शब्दहरू मात्रैको पनि अर्थ हामीले जान्यौँ भने हामीले गङ्गा, जमुना, सरस्वतीमा गएर नुहाउनु पर्दैन। हामीले बाहिरी आवरणलाई त हामीले साबुन लगाएर पखाल्न सक्छौँ, भित्री आवरणलाई हामीले कसरी सफा गर्ने, कसरी मिची मिची धुने भनेको समुच्चतम योग उच्चते। अँध्यारोलाई उज्यालोमा, प्रतिकूलतालाई अनुकूलतामा, असफलतालाई सफलतामा लैजाने मार्ग भनेको यस 5 नम्बरको प्राणायाम अनुलोम विलोम नै हो। त्यसकारणले समुच्चते उच्चते योग उच्चते। जसले योगको साथ बिताउनुभयो, योगको शरणमा जानुभयो, जो योगको गङ्गा रूपी प्राणायामहरूमा डुबुल्की मार्नुभयो, उहाँलाई असाध्य रोगहरूबाट कहिले पनि दुःख पीडा झेल्नु पर्ने छैन। त्यसकारणले आधुनिक आध्यात्मिक तौरबाट योगको चर्चा परिचर्चा अत्याधिक गरिएको पाइएको छ। त्यसमा पनि हामी शारीरिक पक्षलाई जोडौँ। देह ठिक भए मात्र देवत्वको प्राप्त गर्न सकिन्छ। देह ठिक भए मात्र देवत्वको प्राप्त गर्न सकिन्छ। शरीर माध्यम खलु धर्म साधनम। हामीले यी प्राणायामहरू राम्रो संयमतापूर्वक धैर्यताका पूर्वक गऱ्यौँ भने हाम्रो प्राण शक्तिको उत्थान हुन्छ र शक्तिहरू ऊर्ध्वगामिनी भएर माथिसम्म सहस्रार चक्रसम्म पुग्छ। हामी सधैँ उज्यालो चमक हुन्छौँ। त्यस कारणले योगले संसारमा असाध्य, साध्य र असाध्य रोगहरूलाई निवारण गर्ने मार्गमा छौँ हामी। आकस्मिक शल्य चिकित्सक बाहेक अरू रोगहरूलाई निवारण गर्ने माध्यम नै हाम्रो यी प्राणायामहरू हुन्, यी योग साधनाहरू हुन्। हामीले हाम्रो लक्ष्य के भने वृद्धाश्रम सकभर नखोल्ने, ती खोलिएका चिजमा खोलिएका भवनहरूमा पनि वृद्धहरूलाई आफ्नो आफ्नो स्थानमा सकभर जानुस् भन्ने अनुरोध गर्ने। हामीले सदा सर्वदा माता पिताहरूको, जिउँदा भगवानहरूको सेवा गर्नै पर्छ। हामीले गङ्गामा मात्र नुहाएर हुँदैन, सर्व पापलाई नष्ट गर्नको लागि यी प्राणायामहरूमा हामीले नुहाउनै पर्छ, योगमय गङ्गामा हामीले नुहाउनै पर्छ। तब मात्रै हामी संस्कारमा परिवर्तन हुन सक्छौँ, संस्कार हाम्रो एकत्रित हुन्छ। पूर्वजले गरेका झैँ हामी कर्तव्यको पालना गर्छौँ। हाम्रा यी सङ्गठित 5वटा अङ्गुठाहरूलाई एकत्रित गर्यो भने मुठी बने जस्तै हाम्रो संस्कार, हामी योग परिवारहरू एकत्रित हुन्छौँ, हाम्रो मन विचार एकत्रित हुन्छ। त्यस कारणले जसरी तस्मिन सत्य श्वास प्रश्वास योर्गति विच्छेद प्राणायाम गर्दा लिएको श्वासले मनको सिद्धि, आसनको सिद्धि भएपछि लिएको श्वास प्रश्वासले हाम्रो कुना कुनामा रहेका मल विकारहरूलाई नष्ट गर्छ। त्यसरी नै हामीहरू नकारात्मक सोचको विनाश गर्छौँ। सकारात्मक सोच कस बेला परिपूर्ति हुन्छ थाहा छैन। योग एउटा यस्तो माध्यम हो, निरोगीहरूको लागि जीवन जिउने कला, जीवन लम्ब्याउने कला, रोगीहरूको लागि उपचार पद्धति र योगीहरूको लागि समाधिसम्म पुग्ने मार्ग। यी चिजहरूलाई हामीले ध्यान दिनै पर्छ। त्यसकारण योग एउटा यस्तो माध्यम हो, आफ्नो चेतना केन्द्र वा अस्तित्वसँग जोडिनेलाई नै योग भनिन्छ। त्यसैमा पनि अझ भित्री रहस्यमा डुब्न सक्यो भने प्राणायामहरू, यो हजुरले बढी ध्यान र धैर्यता र संयमतापूर्वक 15 मिनट यसलाई गर्नुभयो भने एक एक घन्टाको अनिद्रालाई पुरा गर्ने काम गर्छ भन्ने कुरा महसुस गर्नुहोस्। पञ्चतत्त्वले बनेको यो शरीर, वायु हाम्रो बलवान छ, हामीले यो शुद्धता पवित्रता ग्रहण गर्नै पर्छ। त्यसकारण हामीले जसरी वायु प्रवेश गर्छौँ त्यसरी कफ पङ्गु, यो पङ्गु चिजहरूलाई हामीले बाहिर निकास्नै पर्ने हुन्छ। कफ पङ्गु, पित्त पङ्गु, पङ्गभो मलधातव वायुना यन्त्र नियन्त्रे तत्र गच्छन्ति मेघावत पवन स्तेषु बलवान, पवन स्तेषु बलवान विभाग करणामन्त सूक्ष्म सितो वृक्षो लघुसल भन्ने यी मन्त्रहरूको साथमा हामीले आफ्नो जिन्दगी अगाडि बढाउन सक्यौँ भने कफ पङ्गु, पित्त पङ्गु, पङ्गभो मलधातव वायुना यन्त्र नियन्त्रे तत्र गच्छन्ति मेघावत पवन स्तेषु बलवान विभाग करणामन्त रजोगुणमय सूक्ष्म सितो वृक्ष लघुसल। यी चिजहरूलाई, मल विकारहरूलाई, कुना कुनामा रहेको मल विकार त्यसै जाँदैन। जसरी आकाशको बादललाई वायुले यत्र तत्र लगेर सफा निलो गगन देखाइदिन्छ, त्यसरी नै हाम्रो कुना कुनामा थिग्रिएर रहेको मल विकारहरूलाई र नकारात्मक सोचहरूलाई हाम्रो यो बिहानको ब्रह्ममुहूर्तको समयमा प्रवेश गराइरहेको वायुले तीलाई यत्र तत्र धकेल दिएर बाहिर पठाउँछ। तब तब मात्रै हामीहरू आफ्नो संस्कार, आफ्नो विचार बदल्न सक्छौँ र हामीहरू स्वस्थ र समृद्धिवान हुन सक्छौँ। त्यसकारण यो 5 नम्बरको प्राणायामलाई बढी ध्यानसित गर्नुहोला। यसमा सावधानी खासै छैन। बिहानको स्वच्छ वातावरणमा गर्न सकिन्छ, वन जङ्गलमा गर्न सकिन्छ, ताल तलैयाको आसपासमा गर्न सकिन्छ। यसमा खाना खाएको आधा घन्टा पछि, 15 मिनट पछि पनि गर्न सकिन्छ। बिहान बेलुका दिउँसो सफा वातावरणमा जस बेला पनि गर्न सकिन्छ। यी कुराहरूलाई ध्यान राख्नुहोला भन्ने महसुस गर्नुहोस्। हामीहरू थोरै भए पनि जुन दिन वेद मन्त्रले यो धरतीलाई गुन्जाइदिनेछ त्यस दिन सारा विश्वमा वैदिक ज्योति बल्नेछ। प्रभातको बेलामा मानव हो गरौँ लौ ईश्वर चिन्तन, योगा अभ्यास गरी जीवनलाई उज्जवल बनाऊ दिनदिन, योगा अभ्यास गरी जीवनलाई उज्जवल बनाऊ दिनदिन, आर्यत्व जीवनमा ल्याएर विश्वलाई आर्य बनाउन, समाजको गठन गरी कल्याणको बाटो अपनाउन भन्ने भावको साथमा यो 5 नम्बरको प्राणायाम अनुलोम विलोममा छौँ हामी। यी गुरुहरूको भक्ति भाव, गुरुहरूको तपस्याले गर्दा हामीहरू यहाँ आउन सकेका छौँ। मलाई मार्गदर्शन दिनुहुने मेरा भिनाजु आदरणीय दानबहादुर गुरुलाई म कोटि कोटि नमन गर्छु। मलाई यहाँसम्म ल्याएर आज 293 श्रृङ्खलामा प्रमुख प्रशिक्षकको भूमिका निर्वाह गर्न पाएकोमा म अत्यन्त हृदयदेखि खुसी छु भन्ने भावको साथमा विचार गर्नुहोस्। म त यति खुसी छु, अगाडिका सन्तानहरू पनि यत्तिकै खुसी हुन् भन्ने कामना गर्दछु। त्यसकारण गोरक्षबालं कुरुशिष्यपालं शेषा हिमालं शशिखण्डबालं कालस्य कालं जितु जन्मजालं वन्दे जटालं जगदब्जनालं गुरुर्बरिमा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। गुरु सत्तालाई नमन गरी हामीहरू स्वस्थ समृद्धिको बाटो अपनाउनु छ भने प्रज्ञा पराध्वै सर्वरोगाणां मूल कारणम, हामी रोगमुक्त, चिन्तामुक्त, त्रासमुक्त र आफ्नो सङ्कीर्णताको भावलाई उजागर यो समाजमा गर्नु छ भने 5 नम्बरको प्राणायामलाई मूलम गुरुर्मूर्ति पूजा मूलम गुरुर्पादुका मोक्षमूलम गुरुर्वाक्यम मन्त्रमूलम गुरु कृपा भन्दै म 5 नम्बरको प्रणामलाई यही विश्राम गर्छु। शब्दहरू तलमाथि हुन सक्छन्, त्यसमा सुधारेर सोचिदिनु होला भन्ने 5 नम्बरको प्रणामलाई देब्रे नासिकाबाट छोडेर विश्राम गर्नुहोस् र तुरुन्तै हामीहरू भ्रामरी गर्छौँ 3 पटक।
भ्रामरी भमरा भुनभुना जस्तो शरीरलाई भाइब्रेसन दिनुहोस्। बुढे औँठाले कानलाई बन्द गर्नुहोस्, अरूको आवाज नसुन्नुहोला। दुईटा औँठाले आँखालाई बन्द गर्नुहोस्, त्यसरी दबाब नदिनुहोला। चोर औँठालाई निधारमा राख्नुहोस्। श्वास लिएर भ्रामरी भमरा गुनगुना जस्तै घुमाउनुहोस्। विश्राम गर्नुहोस्। अब आफ्नो आसनलाई तन्दुरुस्ती राखेर हामीहरू 7 नम्बरको प्राणायाम, पूर्ण प्राणायाम उद्गीत 3 पटक उद्गीत गर्छौँ। विश्राम गर्नुहोस्। अब हामी 8 नम्बरको प्राणायाम अन्त्यतिर आएका छौँ, ध्यानात्मक प्राणायाम। आफ्नो श्वास प्रश्वासलाई ध्यान दिनुहोस् र आफ्नो आसनलाई तन्दुरुस्ती पार्नुहोस्, मुद्रा चयन गर्नुहोस् र सम्पूर्ण शक्तिलाई आज्ञा चक्रमा लगाउनुहोस्, जहाँ अवस्थित दीप बलिरहेको महसुस गर्नुहोस् र चारैतिर ओमले आकारले घेरिएको छ भन्ने महसुस गर्नुहोस् र आफ्नो दुखित संसारलाई एकछिन टाढा छोडी म यतिन्जेल सुख र समृद्धि र स्वस्थ बनेको छु भन्ने भावको साथमा ओमको दर्शन गरी आफूलाई शून्य विचारमा ल्याउने कोसिस गर्नुहोस्। यहाँ विधि नियम मात्रै सिकाइनेछ र यो समय अवस्था मिल्यो भने घरमा गर्नुहोला। न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको हैन कसैको, यो सृष्टि हो ईश्वरको हैन कसैको। बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ, अघि पछि केही नसोचे हत्या हिंसा गर्छ। न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको हैन कसैको। कर्म गर्न हात पाउ दियो अमृत बोल्न मुख, कर्म गर्न हात पाउ दियो अमृत बोल्न मुख। मनमा शान्ति छैन भने कहिले हुन्छ सुख, मनमा शान्ति छैन भने कहिले हुन्छ सुख। यो सृष्टि हो ईश्वरको हैन कसैको। धन्यवाद। हामीहरू 8 नम्बरको प्राणायामलाई पनि यही अन्त्य गर्छौँ। हातहरूलाई माथि घर्षण गर्नुहोस् र आँखाहरूलाई उपचार गर्नुहोस्। ताता ताता हत्केला आँखामा लगाउनुहोस्, अनुहारको मालिस गर्नुहोस्, कानहरू तन्काइदिनुहोस् र घाँटीको मालिस गर्नुहोस् र आँखाहरूमा पुनः हत्केला लगे आँखाहरू हत्केलाभित्र खोल्नुहोस् र हत्केला अगाडि बढाई आफ्ना जीवन रेखाको दर्शन गरी मन्त्र जाप गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभात। ओम। र गोडाहरू खोल्नुहोस् र आफ्नो पछाडि गएर धरती मातालाई नमन गर्नुहोस्। कुर्कुच्चाको थोरै भए पनि घस्रन, कुर्कुच्चाको घस्रन गर्दा मस्तिष्कको मालिस, एक एक गोडालाई अगाडि ल्याएर टकटक पार्नुहोस्। घुँडाले नाकलाई छुनुहोस्, श्वास बाहिर नाक छुँदा गोडा बदल्नुहोस्। अङ्गुठाले पन्जालाई दबाब दिनुहोस्, एक्युप्रेसर सम्पूर्ण पोइन्टहरू हाम्रो पन्जामा हुन्छ। बटरफ्लाई, प्रसव पीडालाई कम गर्ने आसन भनेको बटरफ्लाई, मासिक धर्म भएको पीडा भएको अवस्थालाई निवारण गर्ने बटरफ्लाई, यसलाई ध्यान गर्नुहोला। अलि अगाडि आफ्नो अगाडिसम्म खिचेर। ल अब हामी आसनतिर प्रवेश गर्छौँ। आसन भन्ने बित्तिकै बसेर गरिने। सर्वप्रथम मण्डुक आसन, मुठ्ठी पार्नुहोस्, नाभिको दुवै छेउ लगाउनुहोस्, श्वास लिनुहोस् र श्वास छोड्दै अगाडि जानुहोस्। कमसेकम 30 सेकेन्ड जति अड्डिनु होला। यसले इन्सुलिन तयार पार्छ र सुगर कन्ट्रोल हुन मद्दत गर्छ र रक्त सञ्चार प्रवाह हुन्छ। दोस्रो पोज, देब्रे हातमाथि दाहिने हात राखेर गर्नुहोस्। यसका फाइदाहरू पनि पूर्ववत छन्। दृष्टि अगाडि हुन्छ, हिपलाई कुर्कुच्चामा बसालेको जस्तो बसाल्नुहोला। शशकासन, जसलाई अनिन्द्रा, रिस, माइग्रेसनको सम्बन्धित समस्या, कम्मरमा समस्या, घुँडाहरूमा समस्या, यो निवारण काम गर्ने गर्छ। शशकासन जसलाई भनिन्छ खरायो जसले तन्दुरुस्ती हुने, मस्तिष्कको आराम। फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, विश्राम। मर्कट आसन, दायाँ गोडालाई खुम्चाउनुहोस् र भित्रबाट हात राख्नुहोस् र देब्रे गोडालाई छुनुहोस् र दृष्टि पछाडितिर। कम्मर दुख्ने समस्या, ढाड दुख्ने समस्या, जसलाई सुगरको समस्या छ उहाँलाई यसले राम्रो काम गर्छ। जसलाई ग्यास्ट्रिक छ, कब्जियत छ, उहाँलाई पनि यो मर्कट आसनले अत्यन्त लाभदायक। विपरीत देब्रे गोडा खुम्चाउनुहोस्, देब्रे गोडाको भित्रबाट हात राख्नुहोस् र हातले दायाँ गोडाको घुँडालाई छुनुहोस् र काँधदेखि पछाडि हेर्ने कोसिस गर्नुहोस्। यो अत्यन्त राम्रो चिज छ, यो राम्रो आसन हो। विश्राम। गौमुख आसन, देब्रे गोडा खुम्चाउनुहोस् र दायाँ गोडा त्यसमाथि राख्नुहोस् र दायाँ उठेको घुँडा जुन घुँडा छ माथिबाट त्यसको हात माथि राख्नुहोस्, पछाडि छुनुहोस्, दृष्टि आकाशतिर, छातीको विकास र मृगौलालाई सुरक्षित राख्ने र प्रोस्टेट सम्बन्धी समस्या भएकालाई पनि यसले निवारण गर्छ। विश्राम। फेरि पुनः देब्रे गोडाबाट सक्नुहुन्छ भने 1 देखि 2 मिनटसम्म अड्डिनु होला र 20-21 पटकसम्म गर्ने कोसिस गर्नुहोला। अनगिन्ती फाइदाहरू छन् यी आसनबाट। विश्राम। अब हामी जान्छौँ पेटको बलले गर्ने पृष्ठ तानासन। लमतन्न परेर तन्काइदिनुहोस्। अब हामी जान्छौँ मकर आसन। कुइनाहरू जोड्नुहोस्, हातहरू गालामा, एक एक गोडाले हिपलाई हान्ने कोसिस। यो विश्रामको आसन हो। हामीलाई शारीरिक शान्ति मात्र चाहिँदैन र शारीरिक विश्राम मात्रै चाहिँदैन, मानसिक पनि विश्राम चाहिन्छ। यसले पेसिभ स्ट्रेचिङको साथमा हामीले यो गऱ्यौँ भने प्राणको शक्ति उत्थान हुन्छ। दुवै गोडा, जसको ढाड कमर दुख्दैन उहाँले दुवै गोडा विश्राम गर्नुहोस्। अब हामी भुजङ्गासनको पहिलो अर्ध भुजङ्गासन। श्वास लिँदै माथिसम्म जानुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। पूर्ण भुजङ्गासन। दोस्रो, देब्रे हातमाथि दायाँ हात राख्नुहोस्, गोडाहरू पछाडि जुटेको हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यसलाई गतिमा पनि गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। क्रिया भुजङ्गासन। पछाडि जानुहोस्, काँधदेखि पछाडि हेर्ने, विपरीत गोडाको कुर्कुच्चालाई हेर्ने कोसिस गर्नुहोस्। ढाड कमर दुख्नेको समस्यालाई निवारण, ग्यास्ट्रिकलाई निवारण। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। विपरीत 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। कोब्रासन, चतुर्भुजङ्गासन। घाँटीको नसा च्यापिएको, कम्मरमा दर्द भएकोलाई निवारण गर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। शल्वासन। आफ्नो गोडाको मुनतिर हात राख्नुहोस् र दायाँ गोडा उठाइदिनुहोस्, पछाडि कसैले तानेको जस्तो महसुस गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यसबाट साइटिका सम्बन्धी समस्यालाई निवारण गर्छ। 1 विपरीत 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। दुवै गोडा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सर्वासनको अर्को रूप, दायाँ हात कमरमाथि, देब्रे हात तल अगाडि, एक कानसित सटेको। 1 2 3 4 5 6 7, दृष्टि अगाडि 8 9 10 11 12 13 14 15। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। दुवै हातलाई कम्मरमाथि लग गर्नुहोस्, छाती उठ्दा हातहरू तल हिपसम्म जान्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। गोडा पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। बालासन। अब हामी ढाडको बलले उत्तानो परेर ढाडको बलले गर्ने आसनहरू, त्यसमध्येमा पहिलो आसन मर्कट आसन। गोडाहरू खुम्चाउनुहोस्, आफ्नो दायाँतिर ढल्किनुहोस् र दृष्टि विपरीततिर। यसबाट पनि अत्यन्त लाभ छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। विपरीत 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। मर्कट आसनको दोस्रो, थोरै गोडा खोल्नुहोस् र बायाँ गोडाले दायाँ गोडाको कुर्कुच्चा मेरा छोएको हुनुपर्छ, जमिनमा हुन्छ। दृश्य पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। बायाँतर्फ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। र मर्कट आसनको तेस्रो, गोडाहरू सिधा गर्नुहोस् र देब्रे हातमा लगेर दायाँ गोडा राखिदिनुहोस् र दृष्टि दायाँतिर फर्काइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। पुनः बायाँतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। पवन मुक्तासन। एक एक गोडाले घुँडाले नाकलाई छुने कोसिस, नाकलाई छुँदा श्वास बाहिर। 1, ढाड कमर दुख्ने टाउको नउठाउँदा। 2, दुवै गोडाले नाकलाई छुने कोसिस, श्वास बाहिर जान्छ। पवन जसको नाम उसको काम। ढाड मालिस, ढाड मालिस गर्नुहोस्। यो आफूले आफूलाई गर्न सकिनेछ। अब छोरा बुहारी त अमेरिका हुनुहुन्छ, यहाँ कसले मालिस गर्ने, आफ्नो ढाड आफै मालिस, बायाँ बायाँ। अनि छरछिमेकीले पनि आउने कुरा भएन है, यो पनि ध्यान दिनु होला। अब हामी जान्छौँ हलासनतिर। अर्धहलासन, यसबाट अत्यन्त फाइदा छ। हेर्नुहोस्, यी फाइदाहरू कुनै समयमा अवस्था लामो भएसम्म गरौँला।
90 डिग्रीको कोणमा होल्ड गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। गोडा बदल्नु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। गतिमा 1 2 3 4 5 6 7 8 9 10। दुवै गोडा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। दुवै गोडा उठाउँदा वेटको त ब्यालेन्स गरे गरे यसले सम्पूर्ण आन्द्रा मस्तिष्कलाई गर्छ। गतिमा 1 2 3 4 5। अब जाउँ हामी पाद वृत्तासन। गोलो गोलो जति सक्यो गोलो घुमाइदिनु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। विपरीत। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। गोडा बदल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। विपरीत। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। दुवै गोडा। 1 2 3 4 5। विपरीत। 1 2 3 4 5। विश्राम। अब हामी हातलाई सिधा गरेर साइक्लिङ गर्छौँ। अनावश्यक बोसो कटाव, नभएको परिपूर्ति र हिपमा भएको अनावश्यक बोसोलाई उदाहरण गर्ने। साइक्लिङ पुरा पुरा गोडालाई हाल्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विपरीत। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 18 19 20। अब हामी गोडाले नौवा चला जस्तो ढुङ्गा चला जस्तो गर्छौँ। 1 2 3 विपरीत। 1 2 3। अब हामी यहीँबाट एक्स्ट्रा गर्छौँ सर्वाङ्गासन, पूर्ण हलासन, कन्दरासन, कपालभाती पनि गर्न सक्नुहुन्छ यसमा अभ्यस्तले। सेतुबन्धासन, चक्रासन, विश्राम, नौकासन। ल अब हामी जाउँ शवासनमा। गोडाहरूलाई एक फुट जति खोलिदिनुहोस्। हातहरूलाई कम्मरको दायाँ बायाँ आकाशतिर प्रकार राखिदिनुहोस्। श्वास प्रश्वास बढेको छ, श्वास प्रश्वासलाई ध्यान दिनुहोस्। मुख बन्द नै रहन्छ। र अब हामी शवासनमा प्रवेश गरिसकेका छौँ। शवासन भनेको योग निन्द्रा आसन हो। हामी 7-8 घन्टा अचेत अवस्थामा सुतेको भन्दा यहाँ चेतना आसनमा 2 मिनट सुत्नु नै अत्यन्त लाभप्रद छ। यो अभ्यस्त योगीहरूले मात्र समाधिसम्म पुग्न सकिने मार्ग हो यो। हामीहरू प्रयासमा छौँ। यसमा सम्पूर्ण शरीर शक्तिलाई धरती मातामा छोडिदिनुहोस्। श्वासलाई नियन्त्रित गर्नुहोस्। आफ्ना यी विचारहरू, विविध विचारहरू आउँछ र अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भने पतञ्जलि महर्षिकृत चारवटा पादहरू छन्। ती पादहरूमध्ये समाधि पादको 14 नम्बरको सूत्रमा सतु दीर्घकाल निरन्तरे सत्कार सेतु दृढ भूमि, यो 14 नम्बरको सूत्रलाई सम्पूर्ण जनले याद गर्नुहोला र यसलाई व्याख्या गर्ने कोसिस पनि गर्नुहोला र यसको अर्थ बुझ्ने कोसिस गर्नुहोला। यति अर्थलाई मात्रै बुझ्नुभयो भने म मेरो शरीर रोगमुक्त छु, भयमुक्त छु, मेरो मस्तिष्क उज्यालो छ, सधैँ समाजमा तारा झैँ चम्किरहनेछ, म समाजको कल्याणको लागि अगाडि बढिरहनेछु, म मेरा अशक्त अङ्गहरूलाई योग प्राणायाम ध्यान समाधिद्वारा निवारण गर्नेछु र म शक्त सक्षम छु तापनि म योगमा जुटिरहनेछु भन्ने महसुसको साथमा यी दुवै हातहरूलाई आँखा माथि घर्षण गर्नुहोस् र ताजा ताजा हातहरूले आँखाहरूको उपचार गर्नुहोस्, अनुहारको मालिस गर्नुहोस्, घाँटी सेक्नुहोस् र कान तन्काइदिनुहोस् र पुनः हातको आँखामा लगाएर आँखाहरूलाई खोल्नुहोस् र देब्रेतिरबाट हात खुट्टाका औँठाहरू चलाउनुहोस्, हातहरू चलाउनुहोस्, देब्रेतिरबाट कोल्टे फेर्दै यसरी आसन हुँदै अगाडि उठ्नुहोस् र घरमा उठ्दा पनि देब्रेतिरबाट कोल्टे फेरेर उठ्नुहोला। अब हामी प्रवेश गर्छौँ सिंहासन। गोडाहरूलाई थोरै खोलिदिनुहोस्, हातहरूलाई दरिलो बनाएर राख्नुहोस् र जिब्रो निकाल्नुहोस्, आँखाहरूलाई खोल्नुहोस् र सिंहासन गर्नुहोस्। मालिस गर्नुहोस्। कहीँबाट आवाज आएन त आज, सबले बन्द गर्नु चाहिँ के हो? ल अब सिंहासन पनि पुरा भएको छ। अब रह्यो हाम्रो हास्यासन। हामी योगीहरू हाँस्न जानेका छौँ, सधैँ खुसी हुन जानेका छौँ, खुसी पनि बाँड्न जानेका छौँ। यसरी हाँस्नुहोस्, यसरी हाँस्नुहोस्। पृथ्वी थर्कमान, आकाशका ताराहरू खस्ने गरी हाँस्नुहोस्। हिजोको दिनमा के भयो, के के गरेँ भन्ने नसम्झेर म भोलि पनि के गर्नेछु भन्ने चिन्तन नगरेर अहिले यो खुसी खुसी जिन्दगीमा पूर्ण हातहरूलाई पुरा खोलेर, छातीहरूलाई पुरा पुरा खोलेर हाँस्नुहोस्, बेसरी हाँस्नुहोस्, कन्जुसाइ नगरेर। ल धन्यवाद। हाँसो पनि समाप्त भयो। अब काँसो त लाग्ने कुरै भएन, किनभने अब हामी भस्त्रिका गरिसकेका व्यक्ति है। हामीले सम्पूर्ण तौर तरिकाबाट हामी खुसी छौँ, सुखी छौँ, हाम्रा अशक्त अङ्गहरू पनि सुदृढ भएका छन् भन्ने महसुस गर्दै तालीवादन गर्ने हो कि सम्पूर्ण जनले बढी भावसित शरणमा तिम्रो सधैँ सधैँ आउन सकु, शरणमा तिम्रो सधैँ सधैँ आउन सकु, भावको भाका हाली महिमा गाउन सकु, शरणमा तिम्रो सधैँ सधैँ आउन सकु, भावको भाका हाली महिमा गाउन सकु, श्रद्धा भक्ति ल्याएको छु विश्वास गर्यो, त्यसैले त हो तिमीले ज्ञान मलाई दियो, शरणमा तिम्रो सधैँ सधैँ आउन सकु, भाका हाली महिमा गाउन सकु, सत्सङ्ग सुनाई प्रेरणा दिई आनन्द गर्यौ, त्यसैले त प्रभु तिमीले ज्ञान मलाई दियौ। यही विश्वास अटल राख्न हात जोडेको छु, हात जोडेको छु, शरणमा तिम्रो सधैँ सधैँ आउन सकु, भावको भाका हाली मनमा गाउन सकु, शरणमा तिम्रो सधैँ सधैँ आउन सकु,
सधैँ आउन
सकु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णस्यं पूर्णात् पूर्णमुदच्यते पूर्णस्यं पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति। अब हामी विधिपूर्वक सुरुवात गरेका थियौँ, विधिपूर्वक समापन पनि गर्छौँ शान्ति पाठबाट। ओम देव शान्ति, अन्तरिक्षं गुण शान्ति, पृथ्वी शान्ति, आपः शान्ति, दोषदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवाय शान्ति, ब्रह्मं शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। ओम सर्वारिष्ट सुशान्ति भवतु भन्दै सम्पूर्णले धरती मातालाई नमन गरिदिनुहोस्। भनिदिनुहोस् धरती माताको, नेपाल लामाको, हिन्दू सनातन धर्मको, श्री पशुपतिनाथको, पूजनीय माता पिताहरूको, आदरणीय गुरुहरूको, सम्पूर्ण देशवासीको, हामी सबैको माता भूमि पुत्रोहं पृथिव्या मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, राष्ट्रदेवो भव, प्रकृति देवो भव। सम्पूर्णले धरती मातालाई पुनः नमन गर्नुहोस् र माथि उठ्नुहोस्। गुरु वन्दना हामीहरू गुरुहरूसँग बुधबारी भएर जानुपर्ने हुन्छ। ओम श्री गुरुभ्यो नमः। वयं नमामः अनुग्रहीता। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। जहाँ रहनुहोला, व्यस्त रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै मलाई योगमा अगाडि बढ्न र यहाँसम्म ल्याउन प्रेरणा दिनुभएकी मेरी जीवन सङ्गिनी कमला भूषालजीलाई नमन र मलाई अगाडि धेरैभन्दा धेरै मार्गदर्शन दिने, जुनसुकै विषम परिस्थितिमा नि जुझ्न सिक्नुपर्छ र आफ्नो आहार विहारमा ध्यान दिनुपर्छ, आफ्नो बुद्धि मस्तिष्कले काम गर्नुपर्छ र कुनै पनि अप्ठ्यारो महसुस गर्नु हुँदैन, त्यसलाई सहजतापूर्वक जिन्दगीमा उतार्न सक्नुपर्छ भन्ने मेरा भिनाजु आदरणीय परम पूज्य दानबहादुर बुढाथोकीज्यूलाई म नमन वन्दन गर्छु र मेरा साथी मेरा गुरु अग्रज मधु केसीलाई पनि नमन गर्छु र आदरणीय शरद गुरुलाई नमन गर्छु र मेरा भाइ तिलक भण्डारीज्यूलाई पनि नमन गर्छु र हाम्रा सर आदरणीय होमबहादुर केसीज्यूलाई पनि म नमन गर्छु र मेरा दिदीहरू हुनुहुन्छ गोमा रजौरे, कृष्ण दिदी राउत, उहाँलाई पनि कोटि कोटि नमन गर्ने मेरा सबै यहाँ अग्रज हुनुहुन्छ, मलाई मार्गदर्शन दिने र यहाँसम्म हजुरहरू समक्ष र आज 293 श्रृङ्खलामा उपस्थित गराउन उहाँहरूलाई सक्षम गराउनु भयो मलाई। र मेरा शब्दहरू तलमाथि भए हजुरहरू सबै अनुभवी हुनुहुन्छ र अगाडि पनि थप कमी कमेन्टहरू दिएर अगाडि बढाइदिनु हुन अनुरोध गर्दै पूर्ण मदन पूर्ण मुच्यते पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
धन्यवाद। आजका मुख्य प्रशिक्षक हाम्रा कुशल योग शिक्षक, सरल स्पष्ट वक्ता, उहाँ एकदमै खुल्ला किताब जसरी एकदम पारदर्शिताको प्रस्तुति दिनु हाम्रा योग प्रशिक्षक आजका मुख्य प्रशिक्षक हुनुहुन्थ्यो कमल भुसाल। उहाँले एउटा सरल समयभित्र नै आफ्नो साधनालाई पूर्ण गरेर गइसक्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद।
अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यसै क्रममा अब हाम्रा अग्रज व्यक्तित्व, हाम्रा आदरणीय व्यक्तित्व शालिग्राम पोखरेल पनि हामीमा आज उपस्थित हुनुहुन्थ्यो, उहाँलाई पनि नमन वन्दन गर्न चाहे। यसै गरी हाम्रा प्रदेश मिडिया प्रभारी हुनुहुन्थ्यो हाम्रा आदरणीय अग्रज व्यक्तित्व अरुण कुमार श्रेष्ठ, उहाँलाई पनि नमन वन्दन गर्दै हाम्रा नगर प्रभारी घोराही उपमहानगरपालिका नगर प्रभारी हुनुहुन्थ्यो हाम्रा आदरणीय गुरु लोकनाथ तोयानाथ योगी गुरुलाई पनि उच्च सम्मान दिँदै म आजको कार्यक्रममा अब मन्तव्यतिर जाँदैछु। आजका मुख्य प्रशिक्षकलाई धन्यवाद सहित शुभकामना मन्तव्यको लागि आजका प्रमुख अतिथि हिङ्कलाल चौधरीलाई छोटो शुभभाव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत छ गुरुदेव हजुरलाई। आवाज आएन गुरुदेव।
धन्यवाद सञ्चालिका कृष्णा ओली रावत, अति विशिष्ट व्यक्तित्व, अति आदरणीय समादरणीय व्यक्तित्वलाई नमन वन्दन गर्न चाहे। अखण्ड मण्डलाकारम व्यक्त ऐन चराचरम तत्पदम दर्शितम ऐन तस्मै श्री गुरुभ्यो नमः। परम पिता परमेश्वरलाई नमन वन्दन गर्दै, जन्म दिने माता पितालाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, आयुर्वेद शिरोमणि आचार्य श्री र स्वामी महाराज परम पूज्य स्वामी महाराजको सूक्ष्म उपस्थितिलाई अनुभूत गर्दै आजको 293औं श्रृङ्खलामा जोडिनुभएका केन्द्र, प्रदेश र जिल्ला लगायत सम्पूर्ण साधना केन्द्रमा जोडिनुभएका योगीजन तथा दिव्यजन व्यक्तित्वहरूमा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आजका विशिष्ट अतिथि हाम्रा समादरणीय व्यक्तित्व आदरणीय जिल्ला प्रभारी गुरु उदयबहादुर डाँगीज्यू, आजका सभापति विष्णु खुलाल ज्यू र उपस्थित श्रद्धेय आदरणीय व्यक्तित्वहरूलाई पनि आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस 93औं श्रृङ्खला अति उत्कृष्ट ढङ्गले पूर्णता पाएको महसुस गर्दै आजका कुशल प्रशिक्षक कमल भुसालज्यू आजको एकदम सुन्दर क्लास सञ्चालन गरिदिनु भयो। सहज र सरल तरिकाले प्रयोगात्मक रूपले वैदिक मन्त्रले हामीलाई दीक्षित गराउँदै योग दर्शन, ज्ञान दर्शनको बारेमा हामीलाई डुब्न, स्नान गराउन सफल गराउँदै आजको क्लास अति सफलतापूर्वक सहज ढङ्गले अति आनन्दपूर्वक हामीलाई योग साधनामा यो बिहानीकालीन प्रातकालीन योगशालामा डुब्न सिकाउनु भयो। यसको हामी चाहिँ पक्कै पनि सिक्न जरुरी छ। जसरी कमलको फुल हिलोमा रहेर पनि चट्ट माथि उठेर आफ्नो सुन्दरतालाई बाहिरबाट हेरिरहेका व्यक्तित्वहरूलाई आह्लादित बनाइरहेको हुन्छ, त्यसै गरी हाम्रो कमल भुसालजी पनि, नाम पनि कमल, उहाँले पनि हामीलाई पक्कै पनि आनन्दपूर्वक हामीलाई केही प्रेरणापूर्वक हाम्रो आफ्नो आत्मविचार र आफूलाई परिवर्तन गर्ने केही कुराहरू अति सुन्दर बानीका साथ सम्प्रेषण गरेर बिदा हुनुभएको छ। जसै ज्ञान र प्रज्ञा नभएको व्यक्ति पखेटा नभएको पन्छी जस्तै हुन्छ, त्यसै गरी उहाँ अथाह ज्ञानको स्रोत भएको व्यक्तित्व हुनुहुन्छ। त्यसको लागि आज हामी उहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आजका सम्पूर्ण दिव्यजन व्यक्तिहरूलाई पनि आभार तथा धन्यवाद ज्ञापन गर्दै म समयको पाबन्दीले गर्दा आज आफ्नो यही भावलाई यही विश्राम दिँदै यस गरिमामय उपस्थितिको सम्पूर्णलाई आदर भावका साथ बिदा हुन चाहे। सर्वे भवन्तु सुखिना, सर्वे भवन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाव भवे। ओम। आजको दिन शुभ रहोस्, शान्त रहोस्, सौहार्दपूर्ण सरल सुख तरिकाले बितोस्। ओम।
धन्यवाद कुशल योग शिक्षक तथा आजका प्रमुख अतिथि। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा आजका सभा अध्यक्ष, यो 293औं श्रृङ्खलाका सभा अध्यक्ष आदरणीय पतञ्जली योग समिति जिल्ला सदस्य आदरणीय गुरु विष्णु प्रसाद फुलालज्यूलाई सम्पूर्ण उपस्थितिलाई धन्यवाद दिँदै, आजका प्रमुख प्रशिक्षकलाई पनि धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्यसहित यो कार्यक्रम यही समापन भएको जानकारी दिइदिनु हुन अनुरोध गर्दै सम्पूर्ण अहोरात्र यो रात बिहान बेलुका जुनसुकै समयमा पनि प्रविधिमा खटिनुहुने सम्पूर्ण टिमलाई धेरै धेरै सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रम सञ्चालक कृष्णा ओली रावत पनि बिदा हुन चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा सम्मान तलमाथि पर्न गएकोमा सुधारिएर अवलम्बन बुझिदिनुहुनेछ भन्ने आशा राख्दै म कार्यक्रम सञ्चालिका कृष्णा ओली रावत पनि बिदा हुन्छु। हस्त। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।
ॐ विश्वानि देव सवितर्दुरातानि परासुव यद्भद्रं तन्नासुव। ॐ श्री गुरुभ्यो नमः। धन्यवाद। आजका कार्यक्रम सञ्चालिका एक होनहार योग क्षेत्रका उदयमान तारा, जसको एकदमै कार्यक्रम सञ्चालनमा सबैलाई आकर्षण गर्ने क्षमता भएकी सुमधुर स्वरकी धनी आदरणीय गुरुआमा कृष्णा ओली रावतलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमसत्तालाई नमन गर्दै जन्म दिने माता पिताका चरण कमलमा साष्टाङ्ग प्रणाम तथा विश्वविख्यात परम पूज्य योग ऋषि स्वामी महाराजजी र आयुर्वेद शिरोमणि आचार्य श्रीको सूक्ष्म उपस्थितिलाई नमन गर्दै आज यस 293औं प्रातःकालीन यो साधना कार्यक्रमका प्रमुख अतिथि गुरु हिङ्कलाल चौधरी ज्यू, त्यसै गरी विशिष्ट अतिथि सम्माननीय गुरुदेव हाम्रा पतञ्जली योग समिति दाङ जिल्लाका जिल्ला प्रभारी गुरु, त्यसै गरी पतञ्जली योग समिति दाङ जिल्लाका युवा प्रभारी गुरु, त्यसै गरी लुम्बिनी प्रदेशको सहप्रभारी आदरणीय गुरुआमा शारदा पोखरेलज्यू, त्यसै गरी लुम्बिनी प्रदेशका सोसल मिडिया प्रभारी डाक्टर अरुण कुमार श्रेष्ठज्यू र पतञ्जली योग समिति दाङ जिल्लाको सोसल मिडिया प्रभारी आदरणीय गुरुआमा चाहना श्रेष्ठज्यू लगायत सम्पूर्ण हाम्रो केन्द्रदेखि लिएर साधना केन्द्रसम्मका बाट उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू तथा योग अनुरागी दिव्य आत्माहरू र हाम्रो यस जिल्लाभन्दा बाहिर जिल्लाबाट उपस्थित भएर सधैँ हामीलाई आशीर्वाद प्रदान गरिरहनुभएका आदरणीय मेरा अति सम्माननीय गुरुजनहरू र देश स्वदेश देश विदेशबाट पनि अहिले हाम्रो प्रत्यक्ष यस जुम तथा फेसबुक लाइभ मार्फत हामीसँग जोडिनुहुने सम्पूर्ण गुरुजनहरू र दिव्य आत्माहरूमा म यो प्रातःकालीन ओमको नमन टक्राउँदै सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष त आजको यस कार्यक्रममा कमला आदरणीय गुरुआमा कमला भुसालबाट दीप प्रज्वलन भई स्वागत मन्तव्यका साथ सुरु भएको हाम्रो प्रातःकालीन साधनामा आज मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएका आदरणीय गुरु कमल भुसालज्यू, जो यस क्षेत्रका योग क्षेत्रका होनहार योद्धा हुनुहुन्छ, जसले हामीलाई योभन्दा पहिले पनि धेरै पटक क्लासहरू सञ्चालन गरिसक्नु भएको छ। एक सुमधुर वाणीका धनी र दिव्य वाणीका साथ हामीलाई सरल तरिकाले हाम्रो 79 प्याकेजभित्र रहेर हामीलाई यो प्रातःकालीन साधना सम्पन्न गराएर जानुभएको छ। म उहाँलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र जसले हामीलाई यो प्रातःकालीन योगको गङ्गामा डुबाउन अथवा डुबुकी चाहिँ मार्न अथवा रमाउने वातावरण सिर्जना गरी बडो सहज तरिकाले आफ्नो साधना सम्पन्न गरेर हामी बिचबाट बिदा भइसक्नु भएको छ। र हाम्रो यस दाङ जिल्लाबाट सञ्चालित जुन यो जुमको माध्यमद्वारा सञ्चालन भइरहेको यो हाम्रो अनलाइन योग शिविर छ, त्यो अति सभ्य र भव्यताका साथ अगाडि बढिरहेको छ। र जहाँ हामीले हामी सबैका अभिभावक, योग क्षेत्रका धरोहर, हँसिलो मुहारका धनी, म त भन्छु, मैले सधैँ भन्दै आउँदै गरेको छु, अनुशासित र सहनशीलताको प्रति आदरणीय गुरु पतञ्जली योग समिति जिल्ला प्रभारी आदरणीय गुरु उदयबहादुर डाँगीज्यू, त्यसै गरेर योग क्षेत्रका एक होनहार योद्धा जो आफू दुःखमा परेर भने हामी सबैलाई सबैको सुख देख्न चाहने, आफू रोएर पनि अरूलाई हँसाउने र सधैँ हामी सबैको उन्नति प्रगति र शारीरिक स्वस्थताको कामना गर्ने, अहोरात्र खटेर दाङ जिल्लाको यो जुम प्रविधिलाई सफलतापूर्वक सञ्चालन गरिराख्नुभएका योग क्षेत्रका एक उदयमान तारा आदरणीय गुरु युवा प्रभारी गुरु लगायत यस प्रविधि टिममा रहनुभएका सम्पूर्ण गुरुजीहरू, त्यसै गरी हाम्रो यस योग क्षेत्रमा ममतामय आमाको स्थान ओगट्न सफल हुनुभएकी लुम्बिनी प्रदेशको सहप्रभारी आदरणीय गुरु आमा शारदा पोखरेल, जसले हामीलाई सधैँ आफ्नो सन्तानको रूपमा हेरेर सधैँ हामीलाई आशीर्वचन प्रदान गरिरहनु भएको छ। त्यसै गरी लुम्बिनी प्रदेशको सोसल मिडिया प्रभारी आदरणीय गुरु डाक्टर अरुण कुमार श्रेष्ठ, जसले हामीलाई यस क्षेत्रमा धेरै यो मुद्रा तथा यो आयुर्वेद सम्बन्धी हामीलाई विभिन्नका साथै अन्य अन्य कुराहरूमा हामीलाई सधैँ प्रेरित गर्ने र हामीलाई के अरे जानकारी गराउँदै आउनुभएका छ। यस्ता सम्मानित गुरुहरू हाम्रो साथमा अर्थात् हाम्रो यस दाङ जिल्लाको अनलाइन यस के अरे उसमा के अरे साथमा अनलाइनमा हामीले उहाँहरूको साथ पाएका छौँ। उहाँहरूको हामीले सदैव आशीर्वाद पाउने गरेका छौँ। न त सदैव हाम्रो यस अनलाइन यो चाहिँ शिविर अगाडि सहजताका साथ अगाडि बढ्न सफल भएको छ। र म सदैव यस्ता महान गुरुहरूप्रति हृदयदेखि शत नमन गर्न चाहन्छु। गुरुदेवहरूको सधैँ यसै गरी हामीहरूलाई आशीर्वाद हामीले प्राप्त गरिराख्यौँ भने हामीलाई कुनै पनि बेला कुनै पनि समयमा कुनै किसिमको अप्ठ्यारो पर्ने छैन। हामी सदैव हाँसी खुसीका साथ हामीले यस हाम्रो चाहिँ यो शिविरलाई, अनलाइन योग शिविरलाई सहजताका साथ अगाडि बढाउन सफल हुनेछौँ। र आज जसले आफ्नो ठाउँबाट यस क्लासलाई एउटा सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न योगदान पुर्याउनु भयो, यहाँ उपस्थित अहिलेसम्म उपस्थित भएर यस हाम्रो चाहिँ गरिमामय यो योग साधनालाई सम्पन्न गराउन हामीलाई हौसला दिनुभयो र प्रविधि टिममा रहेर जसले आफू के अरे रात्र खटेर यस प्रविधि टिममा रहेर र यस जुमका माध्यमबाट हामीलाई यसरी जोडिने अवसर दिइराख्नु भएको छ, उहाँहरू सम्पूर्ण हाम्रो प्राविधिक टिमका गुरुजनहरूलाई र आज मलाई यस गरिमामय मञ्चमा सभापतिको एउटा चाहिँ जुन आसनमा चाहिँ राख्नुभयो, यस व्यवस्थापन अथवा व्यवस्थापक अथवा आयोजक टिमलाई, आयोजक टिमका प्रमुख, आजका यस व्यवस्थापन टिमका प्रमुख आदरणीय गुरु पतञ्जली योग समितिका वरिष्ठ जिल्ला सदस्य आदरणीय गुरु धर्मबहादुर बुढाथोकी लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि सम्मान र नमन व्यक्त गर्न चाहन्छु र आजको यस प्रातःकालीन साधना पनि यहीँ समापन भएको घोषणा गर्दै म आफ्ना दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम